Hello and welcome to Sky Course. It's me Sky representing Sky Course. तपाईहरुकै रिक्वेस्टमा म्याट 102 को पनि भिडियो लिएर आइसकेको छु। यो भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौँ कुन च्याप्टर पढ्ने र कुन च्याप्टरले गर्दाखेरि हाम्रो हाइएस्ट मार्क्स कभर हुन सक्छ। In a short interval of time हामी म्याट 102 लाई एस गर्न सक्छौँ। So let's get started. So MAT 102 मा सबैभन्दा फर्स्ट च्याप्टर छ हाम्रो ट्रान्सफर्मेसन अफ कोअर्डिनेट्स। सब इजी च्याप्टर हो र जहिले यो जुन ट्रेन्ड छ क्वेसनको ट्रान्सफर्मेसन अफ कोअर्डिनेटबाट जहिले एउटा 4 मार्क्सको क्वेसन आएकै छ क्या, ठिक छ। हेर तिमीहरू सेट पल्टाएर पनि हेर्न सक्छौ, एभ्री टाइम यसबाट क्वेसन सोधेको छ। सो यो पढ्यो भने त 4 मार्क्स त आयो नि त, यो पढ्यो भने त 4 मार्क्स आयो। सेकेन्ड, यो च्याप्टर चाहिँ तिमीहरूले कहिले नछोड्ने, यसलाई भिभिआई नै मानौँ है त। ल अब सेकेन्ड च्याप्टर, जुन हाम्रो सेकेन्ड च्याप्टर छ, म यहाँ कोनिक सेक्सन भन्ने च्याप्टर हाम्रो सेकेन्ड च्याप्टर छ, बट यो च्याप्टरलाई म अलिकति, किनभने यो च्याप्टर धेरै नै लामो छ क्या, अलिकति हाम्रो टाइम कन्ज्युमिङ हुनसक्छ, हामीलाई धेरै अरू अरू पनि सब्जेक्टहरू पढ्नुपर्ने छ, जसले गर्दाखेरि यो च्याप्टर हाम्रो टाइम कन्ज्युमिङ हुनाले गर्दाखेरि यो कोनिक सेक्सन भन्ने च्याप्टर चाहिँ मैले हटाएको छु यहाँदेखि। अर्को च्याप्टर हेरौँ हामी। कोनिक सेक्सनबाट इफ यदि टाइम छ भने कोनिक सेक्सनबाट चाहिँ जहिले एउटा लङ क्वेसन सोध्छ है, जहिले लङ क्वेसन सोध्छ, बट कोनिक सेक्सन अलिकति लामो च्याप्टरमा चाहिँ इलिप्स पनि पढ्नुपर्छ एन्ड यसमा हाइपरबोला पनि पढ्नुपर्छ, त्यसबाट जहिले क्वेसन सोध्छ। अब कन्सिडर गर्न सक्छौ भने टाइम छ भने तिमीसँग यो कन्सिडर गर्न सक्छौ, तर यदि टाइम छैन भने अब म जे जे भन्न गइरहेको छु त्यसलाई कन्सिडर गर्नु होला। ओके, तो यसपछि हाम्रो आउँछ मेन एउटा अर्को हुन्छ हाम्रो polar equation of conic. Polar equation of कोनिकमा यदि तिमी यसको हेर्छौ भने यसमा धेरै इक्जाम्पल्सहरू दिएको छ क्या, वर्कआउट इक्जाम्पल्सहरू छन् नि, त्यसलाई तिमीले कन्सिडर गर्छौ भने मेन मोस्टली त्यही रिपिट भएर आएको छ क्या। जस्तै सेटमा छ prove that the equation 1 upon r minus 1 cos alpha and 1 upon r equals to cos theta minus 1 represent the same conic। त्यस्तो खालको जुन क्वेसन्सहरू छ त्यो सबै चाहिँ के छ इक्जाम्पल्समा छन् क्या। मोस्टली जुन क्वेसन्सहरू यसबाट आस्क भएको छ त्यो इक्जाम्पल्समा छ। वर्कआउट इक्जाम्पल यसबाट कन्सिडर गर्न सक्छौँ भने यसबाट पनि जहिले 4 मार्क्सको क्वेसन म दिन्छु त्यहाँ, ठिक छ। ओके, अब थर्ड च्याप्टर हो हाम्रो, यो दुईवटा च्याप्टर चाहिँ कन्सिडर गऱ्यौ है तिमीले। अब थर्ड च्याप्टर हाम्रो छ general equation of second degree. General equation of second degree, यसबाट चाहिँ एउटा क्वेसन के छ भने यसबाट चाहिँ जहिले एउटा लङ क्वेसन आउँछ, एउटा लङ क्वेसन आउँछ र त्यसमा पनि मोस्ट प्रोभाबल क्वेसन चाहिँ हाम्रो जेनरल इक्वेसनमा मोस्ट प्रोभाबल क्वेसन चाहिँ जस्तै हाम्रो एउटा छ नि इक्जाम्पलमै छ यो क्वेसन पनि वर्कआउट इक्जाम्पलमै गरेको छ, सुरुमै छ द्याट एउटा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कसरी चाहिँ एउटा कोनिक रिप्रेजेन्ट गर्छ, how does it represent a conic भनेर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीबाट चाहिँ एउटा थ्योरी छ, त्यो theory is most important. And त्यसपछि चाहिँ थ्योरी पछि हामीसँग जेनरल इक्वेसन अफ कोनिकको न्युमेरिकल्सहरू छ, it's are basically important. यसबाट चाहिँ लङ क्वेसन पनि आउने प्रोभाबिलिटी हुन्छ एन्ड सर्ट क्वेसन पनि आउने प्रोभाबिलिटी हुन्छ, सो यसलाई हामीले हेर्छौँ, ठिक छ। त्यहाँदेखि हाम्रो 2D भन्ने सब्जेक्ट छ नि, यो 2D भन्ने सब्जेक्टबाट चाहिँ यो तिनवटा च्याप्टर तिमी कन्सिडर गरेर मजाले पढ, ट्रान्सफर्मेसन अफ कोअर्डिनेट पढ, पोलर इक्वेसन अफ कोनिक पढ, general equation of second degree पढ। अब आयो यो 2D को सक्यो, अब आयो 3D को पार्ट। लु हेरौँ है त, अलिकति माथि गरौँ यसलाई। हाम्रो पार्ट कुन त 3D। अब 3D बुकमा धेरै च्याप्टरहरू छन्, जस्तै एउटा च्याप्टर हो हाम्रो सुरुको इम्पोर्टेन्ट च्याप्टर लिन्छु म, coordinate in free space, coordinate in space and plane. यो जुन छ यसबाट चाहिँ जहिले एउटा सर्ट क्वेसन सोधिरहेको हुन्छ। एन्ड यो चाहिँ किन मैले इम्पोर्टेन्ट राखेको छु भने किनभने यसलाई हामीले क्लास 12मा पनि पढिसकेका छौँ क्या, म्याथमेटिक्समा क्लास 12मा पनि म्याथमेटिक्समा यसलाई हामीले पढिसकेका छौँ। And it is quite easy, easier version छ यसमा चाहिँ, सेम त्यही त्यही छ क्लास 12 जस्तै छ, so it will be easy and 4 marks हामी यसबाट एस गर्न सक्छौँ। Second coordinate in space and plane पछि सेकेन्ड छ हाम्रो स्ट्रेट लाइन। त अब स्ट्रेट लाइन, स्ट्रेट लाइनबाट यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्टली तिमी कभर गर। सबैभन्दा पहिला 3D किताबमा सबभन्दा पहिला स्ट्रेट लाइन भन्ने च्याप्टर कभर गर, किनभने स्ट्रेट लाइनबाट लङ क्वेसन एभ्री टाइम सोधेको हुन्छ। एभ्री टाइम लङ क्वेसन सोध्छ, जुन ट्रेन्ड छ लङ क्वेसन सोध्छ र कहिलेकाहीँ यसबाट सर्ट क्वेसन्स पनि आउँछ। एन्ड स्ट्रेट लाइन त्यति गाह्रो पनि छैन हेर्छौ भने, होइन। त्यसपछि यसपछि चाहिँ स्ट्रेट लाइन पछि चाहिँ अर्को हामीसँग स्फेयर भन्ने च्याप्टर छ। स्फेयर भन्ने र यसको ट्यान्जेन्सी, त्यो ट्यान्जेन्सीवाला स्फेयर छ नि, हो, that is also important, किनभने स्फेयरबाट पनि हाम्रो लङ र सर्ट दुइटै क्वेसन बन्छ, लङ पनि बन्छ एन्ड सर्ट क्वेसन पनि बन्छ। सो स्ट्रेट लाइन र स्फेयर यो 3D किताबको मेन हुन्छ है, मेन। यसबाट लङ आयो भने स्ट्रेट लाइनबाट आउँछ कि त स्फेयरबाट आउँछ मेनली। ओके, ठिक छ। स्फेयर पछि अर्को च्याप्टर छ हामीसँग कोन, अरू दुईवटा च्याप्टर हुन्छ। एउटा छ हामीसँग कोन एन्ड सिलिन्डर। ओके, एउटा च्याप्टर छ हामीसँग कोन एन्ड सिलिन्डर र अर्को च्याप्टर छ हामीसँग सेन्ट्रल कोनिकोइड। ठिक छ। यो दुइटैबाट कहिलेकाहीँ यसबाट 4 मार्क्सको क्वेसन सोधिन्छ, कहिलेकाहीँ यसबाट 4 मार्क्सको सोधिन्छ, कहिलेकाहीँ यो दुइटैबाट पनि सोधिन्छ। सो बेसिकली हामीले गर्ने के, अब हामी हेर्छौँ कि हामी कोन एन्ड सिलिन्डर बुझ्न सकिरहेछौँ, कसै कसैले कोन एन्ड सिलिन्डर बुझ्न सक्छ, कसैले सेन्ट्रल कोनिकोइड बुझ्न सक्छ। तर मेरो विचारमा central conicoid will be quite easy, किनभने सेन्ट्रल कोनिकोइडबाट जुन क्वेसन आउने ट्रेन्ड छ त्यो अलिकति इजियर खालको छ। जस्तै सेन्ट्रल कोनिकोइड यदि तिमीहरू पल्टाएर हेर्छौ भने 2074देखि त्यही ट्रेन्ड फलो भइरहेछ क्या। जस्तै हेर, find the equation of the plane which can be drawn through the line, यो दुइटा लाइन दिएको हुन्छ अनि त्यसपछि त्यसको प्लेन निकाल्नु पर्ने। अनि त्यसपछि हेर्छौ भने म यहाँ इमेज हालिदिन्छु एकचोटि, त्यो हेर्नु होला। अनि त्यो सबै क्वेसन चाहिँ सेम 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 टाइपको देखिन्छ क्या, ठिक छ। यसको मतलब 2007 जुन हाम्रो 80 छ, सरी 81को इक्जाम छ, त्यसमा पनि सेम क्वेसन आउने ट्रेन्ड, त्यसको प्रोभाबिलिटी म्याक्सिमम् छ, ठिक छ। सेन्ट्रल कोनिकोइड कन्सिडर गर्नु होला, मेरो विचारमा चाहिँ सेन्ट्रल कोनिकोइड पढ्नु होला र कोन एन्ड सिलिन्डर यदि if you can start that, if you can त सकिन्छ भने त सबै गर्ने हो कि, तर सकिएन भनेको खण्डमा चाहिँ यो दुइटा मध्ये कुनै एउटालाई हेरेर चाहिँ जाने, दुइटै छोड्न सकिँदैन, कुनै एउटालाई चाहिँ कमसेकम हेरेर जाने, अनि मात्रै हाम्रो केही न केही हुन्छ, नत्र प्लिज it's hard है त। 3D। अब 3D पछि अब हाम्रो यो जुन म्याट 102 छ यसमा पनि के भन्छ र हाम्रो भेक्टरबाट क्वेसन सोध्छ। म्याट 101मा पनि भेक्टरबाट क्वेसन सोधेको थियो एन्ड म्याट 102मा पनि भेक्टर एनालाइसिसबाट क्वेसन सोध्छ, तर म्याट यो जुन 102 छ यसमा भेक्टरबाट बढी क्वेसन सोध्छ in comparison to MAT 101। अब यसमा चाहिँ कस्तो खालको छ भने जस्तै यसमा चाहिँ लङ क्वेसन्सहरू आउने प्रोभाबिलिटी भेक्टरबाट चाहिँ बढी हुन्छ क्या। जस्तै एउटा हामीसँग product of three or more vectors भन्ने, प्रोडक्ट अफ थ्री भेक्टर्स छ अनि प्रोडक्ट अफ फोर भेक्टर्स छ हामीसँग, राइट। यो दुइटाबाट चाहिँ म्याक्सिमम् केसेसहरूमा मैले चाहिँ जुन मैले रिसर्च गरेको छु त्यसमा पाएको छ that it is 100% यसबाट लङ क्वेसन चाहिँ एउटा प्रोभाबिलिटी छ क्या। Scalar product of three vector, vector product of three vector, vector product of four vector भन्ने जुन हामीसँग छ त्यसबाट चाहिँ म्याक्सिमम् खण्डमा के आउन सक्ने प्रोभाबिलिटी देख्छु र लङ क्वेसन क्या। सो कन्सिडर यो च्याप्टर कन्सिडर गरेर लङ क्वेसनको लागि 7 marks is very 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 important for us त product of three vector, four vector। अनि त्यसपछि हामीसँग छ डिफ्रेन्सिएसन अफ भेक्टर। अब हेर, अब कि त यसबाट लङ आउँछ कि त डिफ्रेन्सिएसनबाट लङ आउँछ। अब यसबाट लङ आयो भने यसबाट सर्ट आउँछ, यसबाट लङ आयो भने यसबाट सर्ट आउँछ। त्यो तिमी हेर्न सक्छौ नि त, बुझ्न सक्छौ यति त कि यो दुईवटा च्याप्टर कतिको इम्पोर्टेन्ट छ भेक्टर हाम्रो हरूको लागि, राइट। त्यो यो दुईवटा भेक्टर, यो दुईवटा च्याप्टर मात्रै पनि कन्सिडर गर्न सक्छौ भने म्याक्सिमम् यो जुन भेक्टर बुक छ त्यसबाट म्याक्सिमम् क्वेसन तिमी 102मा एटेन्ड गर्न सक्छौ, ठिक छ। अब सी नम्बरमा अर्को यसको छ, अर्को हामीसँग ग्रेडियन्टवाला छ क्या, gradient divergence and curl, यो भन्ने जुन च्याप्टर छ यसबाट चाहिँ तिमी प्रुफवाला बढी गर क्या, त्यो अरू न्युमेरिकलहरू छोडिदेऊ एन्ड प्रुफवालामा बढी ध्यान देऊ, होइन। यसबाट चाहिँ जस्तै क्वेसन्सहरू कस्तो खालको आउँछ भने जस्तै proof that curl of gradient of phi will be equals to 0, यस्तो खालको क्वेसन्सहरू। अनि यहाँ तिमी यसबाट के ध्यान दिऊ, प्रुफ भन्ने बित्तिकै प्रुफ भन्ने बित्तिकै दुईवटा च्याप्टर छ यसमा है। अब प्रुफमा दुईवटा च्याप्टरमध्ये इक्जाम्पल्सहरूलाई बढी फोकस गर्छ हामी जहिले, जुनसुकै म्याथमेटिक्सको किताबमा इक्जाम्पल्सलाई बढी फोकस गर्ने, इक्जाम्पल्सलाई बढी फोकस गर्छौ भने बढी मार्क्सहरू एटेन्ड गर्न सक्छौ। एन्ड यसमा अझै के भन्छ, एउटा च्याप्टरमा छ जुन म च्याप्टरको नाम त मैले अहिले बिर्सेँ ठ्याक्कै, तर त्यसमा चाहिँ के छ भने न्युमेरिकल्सहरू पनि इम्पोर्टेन्ट छन् क्या, त्यसको भित्रबाट न्युमेरिकलहरू पनि सोधेको मैले देखेको थिएँ। सो कन्सिडर that होइन। अब यति पढेर चाहिँ गयो भने चाहिँ म्याक्सिमम् मार्क्सहरू तिमी त्यसमा 102 मा ल्याउन सक्छौ इन my opinion है त। ओके, सो हामीले के के हेऱ्यौँ, हामीले हेऱ्यौँ भेक्टर। ओके, हेर म्याट 102 मा एकचोटि फेरि हेरिदिन्छ, हेरौँ है त। Okay, so transformation of coordinate हेर्नु पऱ्यो, पोलर इक्वेसन अफ कोनिक हेर्नु पऱ्यो, ट्रान्सफर्मेसन अफ कोअर्डिनेट हेर्नु पऱ्यो, पोलर इक्वेसन अफ कोनिक हेर्नु पऱ्यो र general equation of second degree हेर्नु पऱ्यो। General equation of second degree चाहिँ छुट्याउनु भएन, एकदम इम्पोर्टेन्ट। ओके, अब यसमा चाहिँ के छ भने तिमी कोनिक जुन छ तिम्रो कोनिक छ नि, कोनिक त्यसलाई चाहिँ हेर्न सक्छौ भने हेर है, किनभने कोनिकबाट एउटा लङ बन्छ नै बन्छ 100%। किनभने कोनिकमा हाम्रो इलिप्स छ एउटा होइन, अनि हाइपरबोला छ, and they are quite inter related कि ठुलो च्याप्टर भए पनि इन्टर रिलेटेड छन् कि पोसिबल छ भने हेर गएर होइन। यसभन्दा अगाडिको भिडियो जुन 102 छ त्यसमा म यी च्यानलहरू पनि भनिदिएको छु, त्यो च्यानलहरूलाई पनि कन्सिडर गर्नु, किनभने नेपालीहरूको पनि च्यानल छ त्यसलाई कन्सिडर गर्नु, जसले गर्दाखेरि त्यसमा तिमीहरूलाई हेल्प हुन्छ। एन्ड यो जुन इलिप्स र हाइपरबोला यसबाट यो पनि हेरिहाल न के छ र त्यसमा। If you can consider you can get 7 marks, 100% 7 marks यसबाट आउँछ र 7 मार्क्सको क्वेसन सँगसँगै एउटा 4 मार्क्सको क्वेसन पनि एड हुन्छ, ठिक छ। ओन्ली कोनिकबाट if you can consider conic marks चाहिँ आउँछ, तर यदि भ्याइँदैन भने अरू च्याप्टरहरू छन् पढ्नका लागि, यति पढ्यो भने चाहिँ म्याथमा पास हुनुबाट चाहिँ कसैले रोक्दैन, it's my guarantee. Okay, ठिक छ, सबैजना पढ्दै गर्नु है त। अब चाहिँ क्यारी अन। अब 28 दिन मात्र छ इक्जामको, प्र्याक्टिस मजाले गर्ने। एन्ड हाम्रो 28 दिनमा अब चाहिँ म फिजिक्सको पनि लिएर आउँछु एउटा, एन्ड बेसिकली यदि म केमिस्ट्रीको भ्याएँ भने केमिस्ट्रीको पनि एकचोटि म लिएर आउँछु तपाईँहरूलाई। रिसर्च गरिसकेपछि अलिकति रिसर्च गर्नुपर्ने हुन्छ, कस्तो खालको क्वेसन ट्रेन्डहरू हेर्नुपर्ने हुन्छ। ओके, सो यतिलाई यदि हेल्पफुल छ भने like the video and subscribe the channel. Thank you.